होला त्यो होइन, तर मलाई सागर थापासँग मेरो डिबेट छ, सिर्जनाको ग्याङसँग मेरो डिबेट छ, बुझ्नु भएन? कानुनसँग मेरो डिबेट छ, न्यायाधीशसँग मेरो डिबेट छ र कानुन सञ्चालन गर्नेसँग मेरो डिबेट छ। कानुनले के भन्छ र कसले के गरेर हामीले के भोग्ने, that's it, होइन? मैले तपाईँलाई भनेको यो लकडाउन छ, लकडाउनमा त सबैको अहिले अवस्था गाह्रो छ। Otherwise I will be come back. मैले भन्दैछु के मनोज सापकोटा मलाई ट्यापे भन्नुभएको छ, उहाँको चाहिँ के अरे एउटा मन्त्री हुनुहुँदो रहेछ, के सापकोटा भन्ने समथिङ, के सापकोटा उहाँले ठुलो बोक्नु भएको छ, होइन? मलाई आएर तिनकुने चौकीमा के भन्छ, बारम्बार केस हाल्ने बेलामा तँलाई मार्छु थन्काउँछु त पुलिस थाना मात्रै तेरो हो र पुलिस थानामा कहाँ जान्छस् भनेर मलाई भन्नुभएको छ। उहाँलाई मैले राम्रो प्रश्न सकेको गर्नुहोस्, उहाँ जस्ता त्यस्ता ती हुन्छ नि त्यस्ता भित्ती मैले धेरै देखाएको छु, बुझ्नु भएन? म मिडियामा आउनु नचाहेको हो, म कानुनमा गएको मान्छे, म कानुनमा जान्छु, मिडियामा नआउन चाहेको हो, होइन? तर उहाँले मलाई सागर थापा र मनोज सापकोटा यिनीहरू कहाँ जाँदो रहेछन्, यिनीहरू ग्याङ कहाँ जाँदो रहेछन् र यिनीहरूले चलाएका न्यायाधीश वकिल कहाँ जाँदो रहेछन्, I will be sure. That's it. म अरू केही भन्दिनँ।
विनयजी, विनय, यहाँ तपाईँहरूको चारजनाको जोडी पनि प्रश्न हामीले देख्यौँ होइन, के छ, के भन्न चाहनुहुन्छ दर्शकहरूले हेरिरहनु भएको छ?
होइन, अब के भन्नु, खुसी लाग्छ होइन। अब कतिलाई अलिकति पुगेन पनि, कतिलाई पुऱ्याइरहेको छौँ, प्रकृति हाम्रो त्यही हो होइन, डेली गरिरहेको छौँ। आज किशोर दाई आइदिनु भएको छ, उहाँले इन्करेज दिनुभएको छ, उहाँले गर्नुपर्छ भनेर हौसला दिनु।
बाजा बजाउनु
तैँले मलाई हिर्काउँछु भने, तैँले मलाई हिर्काउँछु भने होइन, लाइट हिर्काउनु, लाइट हिर्काउँछु भने तैँले लाइट आइज, तैँले हिर्काउँछु भने होइन, लाइट हिर्काउनु, लाइट।
ए नगरौँ न, होइन हामी त सकिसक्यौँ। अलि उता जाउँ, अलि उता जाउँ, अलि उता गरौँ, अलि उता गरौँ न। निस्क्यो।
यो आइमा खराब छ, यो चोर्नी आइमा। अझ खोज्दैछ।
मैले कहिले चोराइदिएको छ अन्त? ल कहिले चोराइदिएको?
यो झोलेर
कहिले चोराइदिएको छ तैँले?
त, यो झोलेर त यसलाई म दुध फुटा मारिदिन्छु यसलाई।
तैँले कहिले चोराइदिएको छ? कहिले चोर्यो? के चोर चोर भन्न चोर लाग्न पाइन मान्छे ल। चोर चोर भन्छस्।
न किशोरले
यतिखेर हामी बसन्तपुरमा आदरणीय दाई कतिवटा दाई
अनि न किशोरको फोन उठ्छ। यस्ता भएपछि चाहिँ के हुन्छ?
सबैजनालाई नमस्ते।
नमस्ते। अनि त्यो अनि खै त ऊ फोन भन्ने कुरो उठ्दैन?
आउनु भएको छ। दिदी नमस्ते।
भन्छ नमस्ते। अब के दाइ मामा भन्ने नि, अब भान्जो भान्जी भएपछि कहाँ दाइ भन्ने हुन्छ? अब खै टिका चाहिँ कहिले लगाइदिने हो भन्नेमा छु म यहाँ। मेरो भान्जालाई यहाँ मैले यसरी चाहिँ अनि फोन किन उठ्दैन भान्जो?
ल भयो।
हो र यहाँ यो कसको फोन हो र?
यो खाता मलाई दिनु एकछिन। यो बढाउँदै जानु न, लिनु लिनु। परीक्षा ड्राइभर, यो खाता यो लिनु, म यो बढाउँदै जानु।
रिक्सा दाइहरू त हामीले परिरहेको।
हुन्छ। परीक्षा ड्राइभर।
भाइ भिज्यो, पानीले भिज्यो। पनि राख्दा हुन्छ, अझैसम्म राख्दा हुन्छ, क्यामेरा राख्दा हुन्छ भनेर हो क्या।
है। हजुर घर कहाँ? तपाईँको नाम के हो?
रेकर्ड भएकोले मैले
नै ह्याङ बिबा मम खाइमा खाइमा खाला हो। जीवन बिबा मम बुझ नै नै थेदा नै बिबा मम नै बिबा जा जुजु बिसी नै बिबा तिला तिल ताजी नङ्गा तिल ताला ह्याङ बिबा मम छेनी खाला नि हो।
निश्चय ङाचल न्याङ छारे है।
थेदा थेदा
그 अर्को साउदा ङादा धन्यवाद मिसी भरबा जम्मा हजारीको मिजी कोही 500 कोही
उहाँ हुनुहुन्छ साथै यहाँ पवित्र लामा लगायत यहाँ हामी सबैजना बसन्तपुरको पानी परिरहेको छ र यहाँ
घेतिले आला मुला के
राम्रै सक्छ जे
अवस्था अब
कसम साथी हो भन्छ घेतिले आला मुला
र यहाँ
गेममा लावेन है।
खाना वितरण भइरहेको खतिवडा र लक्ष्मी गदाललाई चाहिँ हामीले विशेष आज नजिकै देखेका छौँ।
घेला दोला जुजु घेमी ला दोला ह्याङ बिबाम तिले बिसामम तिले ङया त बुद्ध जयन्ती ताजी नि ह्याङ से बुद्ध से तिले बि मुला बिसामम तिल्लामा जाऊ घेलाउ घेमी खाइ घे भाइ दोला घेला दोला है।
सबैजनालाई चाहिँ यो खाना वितरण आज सरी है।
यहाँदेखि यहाँ आउनु नि, यहाँ मान्छे छुटेपछि पाउनुभयो तपाईँले
यहाँदेखि दिइसक्नु भएको छ उहाँहरूले, पाइसक्यो भइसकेको छ।
पाइसक्यो, भेट भइसक्यो।
होइन, एकजना दाई हुनुहुन्थ्यो यहाँ, एकजना दाई आउनु भएको थियो कि, एकजना दाई आउनु भएको थियो कि
ए आउनु न
यहाँ भाइ
पाउनुभयो के अरे, एकजना दाई हुनुहुन्थ्यो कि नाम पाउनु भएको थियो कि?
ठिक छ, दिन्छु यहाँ आउनु दाजु, यहाँदेखि
लक्ष्मी र किशोर खतिवडालाई लामो समयपछि चाहिँ हामी ठ्याक्कै यो यहाँ देखिरहेको छौँ यो पुण्यको काम होइन।
सामाजिक सेवामा
गुनेजन भानिस लगायत टिमसँग के कतिको आनन्द आइरहेको छ यहाँको यो अवस्थामा चाहिँ। यसरी चाहिँ आज दुःख पीडामा भएका व्यक्तिहरूलाई खाना खुवाउँदा के कस्तो लागिरहेको छ?
एउटा बुढी आमालाई
मसँग त मैले हिजो अस्ति
हजुर,
तपाईँहरूले आयोजना गर्नुभयो, म आयोजना म सरी यो आयोजन गर्ने कमिटीले कसरी गर्नुभयो के गर्नुभयो म यो माध्यम मात्रै हो।
त्यो आउँदाखेरि आज यो अवस्थामा देख्दाखेरि चाहिँ हजुर
होइन यस्तो भइरहेको होइन दाइ, म सुन्नु, हजुरलाई मैले भनेको हिजो उहाँको अवस्था के थियो भोलि काम छ भने मैले आयोजक गर्ने जुन आयोजक टिम हुनुहुन्छ उहाँलाई धेरै धेरै धन्यवाद। म सरिक मात्रै भएको हो।
ओहो, भनेपछि विनयजङ बस्नेत जो लगायत को को आयोजकले चाहिँ तपाईँलाई यहाँ तपाईँ दुवैजनालाई निमन्त्रणा गर्नु
मैले मेरो भनाइ होइन, सुन्नु, मैले भनेको मेरो क्राइम टेलिभिजन अनि विजय दाई पूजाजी पनि त दलित भनेको के हो, लक्ष्मी पनि हो, दलित भनेको के हो, र उहाँहरूले आयोजना गरेको ठाउँमा म आएको मात्रै हो।
हो?
अनि फेरि के भयो भन्दाखेरि म अघि पछि नै आउँथेँ, तर आज झरी पऱ्यो। झरीको अवस्था सबै घर घरमा हुन्छ, तर हामीले काम गर्नुपर्छ भन्ने तपाईँहरू खटेपछि let's go भन्नु म आएँ। तर यसमा मेरो एक रुपियाँ लगानी छैन, म यसमा ढुक्क भनिदिन्छु। तर म सकार्य मात्रै सबैजनालाई यहाँ भेट्छु, सबैजनाको अवस्था के छ बुझ्छु भन्न आएको हो।
हजुर हजुर
तर मेरो यसमा एक रुपियाँ लगानी छैन, बरु तपाईँको होला, विजयजीको होला, को कसको होला, तर म सरिक मात्रै, त्यसमा गल्ती भए माफी।
हजुर हजुर एकदम यो होइन। आज जस्तो दुईजना लक्ष्मी गदालजु हुनुहुन्छ उता अगाडि ठ्याक्क दुवैजनालाई देख्दाखेरि लामो समयपछि दर्शकहरू चाहिँ हजुर।
मैले तपाईँलाई भन्छु सुन्नु, एउटा कार्यक्रम मलाई यस्तै आएको थियो कि राहत बाँड्ने। म तपाईँको चाहिँ के भन्छ भन्दाखेरि सुन्नु सुन्नु, म तपाईँलाई भन्दैछु, म बौद्धको उसमा नि पुगेँ, तर के मिडिया धेरै आयो, म प्रचारबाजीमा आएको होइन।
त्यहाँबाट त तपाईँ हजुर
अहिले पनि जति पनि मिडिया साथीहरू हुनुहुन्छ मलाई प्रचारबाजी नगर्नु, किनभने म डोनेसनले जिन्दगीमा आफै जिउँदैछु भनेपछि अरूको जिन्दगी के छ होइन। मैले एकजना दाइसँग बोलेँ, मलाई धेरै भाषाहरू आउँछ, मलाई तपाईँको मगर भाषा आउँछ, तमाङ भाषा आउँछ, भाषा आउँछ, नेपाली भाषा आउँछ, अङ्ग्रेजी त इन्टरनेसनल भयो, धेरै भाषाहरू म बोल्छु। त्यो बेलामा मलाई के भयो भन्दाखेरि मिडिया मिडिया घेरेर बुझ्नु भएन, मिडिया मिडिया घेरेर अनि मैले भने त्यसमा नि विशेष गरेर सिर्जनाजीले फेरि प्रश्न हुनु होला, सिर्जनाजीसँग मेरो अहिले द्वन्द्व छ, बुझ्नु भएन?
होइन, आजको दिन
सुन्नु सुन्नु, द्वन्द्व छ, तपाईँले त्यो बुझे नि, सिर्जनाजीसँग होइन मेरो। अब सिर्जनाजीसँग पछाडि लाग्ने सागर, अनि त्यो के भन्छ हाम्रो सापकोटा, हेर त्यो के यो सापकोटा मलाई गाली गर्न आएको थियो जेलमा पनि, सापकोटा के सापकोटा, यो सापकोटा पोखरादेखि छन् तिनी, तिनको चाहिँ नि अर्को मन्त्री रहेछन् फेरि अर्को सापकोटा होइन होइन रहेछन्। तब मैले के भने, सुन्दै फेरि कुरो तपाईँले सोध्नुभयो मैले उत्तर दिन्छु। अनि मैले के भने, यो झुन्डमुन्ड नगर, मिडियाबाजी नगर, म भागेको होइन, म भाग्दा नि भाइनँ, म भागेको नि होइन, बुझ्नु भएन। अनि पछि के भन्दाखेरि यसो हेर्छु त सिद्धान्तजीको ग्याङ, के अरे सागर थापाको ग्याङ, त्यो सापकोटाले मलाई ट्यापै भन्छन् तिनले होइन, तिनीहरूको ग्याङ त्यो झुन्डमा म पुग्ने। खाना गयो नि कहाँ दिने हो र?
तिमी हिँड्नु भएको होला, हाँट्नु भएको होला, हिँड्नु भएको होला, हिँड्नु भएको हो।
होइन होइन, आउँछ आउँछ, अहिले आउँछ।
यसो पैसा पनि यसो।
यो भनेपछि यो चाहिँ नि
सुमन पनि
विशेष दुखीहरूलाई सहयोग गर्नु
होइन,
विशेष गरेर जिम्मेवारी दाजुभाइले
ठिक छ, यो सबै अब एक एकवटा गरेर होइन, के के
पहिला निकालौँ यो भयो।
उठाउनु न।
पूजा खै पूजा
ल दुईजना
यहाँ आउनु, मेन कुरो यहाँ सुन्नु फेरि दाइ, यहाँ एकचोटि म कुरा गरिहाल्छु, सुन्नु सुन्नु।
ल है।
होला म उपल्लो जाति ठुलो जाति होला, यिनीहरू चाहिँ नि तल्लो जाति होला, यी दिदीबहिनीले गर्छन्, अरू के गर्छ, जे गर्छन् यी दिदीबहिनीले गर्छन्।
तपाईँ दुई भाइले पनि अब त्यही नै गर्नु पर्यो, दिदीबहिनीले पनि त्यही गर्नुहुन्छ।
हो नि, त्यो गर्नु त भइगयो दाइ, तर यो दिदीबहिनी खर्चिनु
एकदमै यो तपाईँहरूको यो मिलन देखेर एकदमै खुसी छौँ हामी सबै होइन। आज जस्तो यो जोडीहरू होइन, यो चार जोडीलाई हामी एकदमै सम्मान गर्छौँ होइन।
दुई जोडी जिम्मा लगाइदिनु, जिम्मा लगाइदियो, अब म्यानेज गर्नु ल।
जोडीहरूलाई चाहिँ अब छिट्टै हामीले यो जोडीलाई छिट्टै चाहिँ हामीले
जान खानाहरू लिएर जानु, म दिँदैन।
रिक्सामा त बाहिरकोलाई नदिनु। अहिले रिक्सामा खै ट्याक्कै दिने न। रिक्सा को हो, रिक्सा ड्राइभर को हो, बाहिर मान्छे कोही चिन्दैन।
गर न अब ल।
तपाईँले पाउनु भएको छैन।
यहाँ
त्यो उता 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 दिनु अनि यता ल्याउनु।
ओ दिदी, रिक्सालाई दिनु न, रिक्सालाई दिनु भनेको।
भाइ एकछिन तपाईँलाई अहिले पुगेपछि दिउँला नि त।
यो रिक्सावाला भयो।
कोही मान्छे एउटा आयो यता। लिनु दाइ।
तपाईँहरू ठाउँमा बस्नु, हामी आउँछौँ। तपाईँहरू ठाउँमा बस्नुहोस्, हामी आउँछौँ।
तपाईँ होइन, तपाईँलाई होइन, तपाईँ जानु जानु अहिले एकछिन।
सिफारिसै गर्नु पर्दैन है, सबैलाई पुगेसम्म हामी गर्छौँ। धेरै
दिदी तपाईँ एकछिन बस्नु, तपाईँहरू पालो आउँछ, तपाईँ उता बस्नु न, आउँछ पालो, तपाईँहरूले ल्याउँछ अहिले। खाना दियो नि तपाईँलाई, खाना खाना अहिले आउँछ, खाना खानुहोस्।
अलि टाढा टाढा हुन।
जानु जानु जानु।
चेक गर, check check check
check check
check check check check check.
तपाईँको छाता यस्तो ब्याक गरौँ न, ब्याक चाहिँ गरौँ न, हो यस्तो चाहिँ।
सबभन्दा पहिला आम दर्शकलाई मेरो नमस्कार। म चाहिँ एक रुपियाँ पनि छैन। म अहिले सहभागी मात्रै भएको हो। तर मेन आयोजन
दाजु दाजु सिमै हो।
विनय दाइ,
हेडलाइनको टोलमा लगाइदिनु न, हेडलाइनको टोलमा लगाइदिनु न।
अब यो कार्यक्रम
होइन, केही छैन, आवाज आएन,
तपाईँको हात
कसरी भयो के भयो, हिजो अस्ति गर्नुहुन्थ्यो, भोलि गर्नुहुन्छ होला।
नहल्लाउनु है प्लिज।
मेरो त एक रुपियाँ पनि लगानी छैन। तर यहाँ विनय दाई, उहाँ अनि हाम्रो क्राइम टेलिभिजनको हाम्रो यो खोल्नु पहिला पुष्प दाई,
होइन, नगरौँ न, अहिले मास्क होइन कि यो समयमा।
अनि मेरो बहिनी हो होइन। यी दुईजना चाहिँ के भन्दाखेरि सबैले दलित भन्छन्, मैले दलित भन्दिनँ। यिनीहरू मनकारी हुन् होइन। हामीबाट गल्ती भयो होला अथवा कहीँबाट गल्ती भयो होला, के भयो आफ्नो ठाउँमा छ। तर मैले भन्न खोजेको कारण चाहिँ म सहभागी मात्रै भएको हो, बाँकी उहाँहरू हुनुहुन्छ आयोजना गर्ने,
अनि इन्करेज गर्ने चाहिँ नि हाम्रो एउटा निर्भीक लिडर र स्पष्टवादी किशोर दाइ नै हो, गर्नुपर्छ भनेर आफू जहिले पनि।
म सहभागी भएको हो। फेरि मेरो चाहना मिडियामा आउँ सहभागी हुँ भन्ने मेरो थिएन। म अस्ति पनि एउटा कार्यक्रममा आयोजना गर्दाखेरि म भागेकै हो, किनकि मेरो 2 रुपियाँ लगानी छैन, म मिडियामा आउँ भन्ने थिएन। तर आज यो कार्यक्रम गर्दा गर्दै तपाईँहरू आउनुभयो, त्यसको लागि thank you so much. हामीले गर्ने सहयोग, उहाँहरूले गर्ने सहयोगमा म सहभागी भएको हो। मेरो 1 रुपियाँ लगानी पनि छैन, केही पनि छैन, म उभिया मात्रै हो। अनि नामको लागि मिडियाको लागि आयो भने नभन्नु होला, किनकि सिनेमा म धेरै खेलिदिएको छु, आम दर्शकले चिन्नुहुन्छ। तर मात्रै के भन्दाखेरि उहाँहरूले के भन्नु भन्दाखेरि आयोजक कम्पनीले किशोरजी तपाईँको कारणले गर्दा हामीमा पनि 2 पैसा आयो, जस्तो अस्ति जयकिशन दाईले भन्नुभयो किशोरहरूको इन्टरभ्यूले गर्दा 2 पैसा आयो, मैले दिन्छु भने यही ठाउँमा आएर दिनुभएको छ। र किशोर खतिवडा तपाईँ यहाँ हुँदाखेरि 2 पैसा हामीसँग छ, तपाईँ सहभागी भइदिनुहोस्, तपाईँहरूकै कारणले गर्दाखेरि 2 पैसा जोडियो, हामीले अभियान चलाएको, त्यो अभियानमा उभिदिनुहोस् भन्नुभयो। म त्यसको लागि उभिएँ। म गल्ती भयो भने माफी पाऊँ, राम्रो भयो भने
ताली पाऊ,
ताली पाऊँ, त्यति नै मात्रै हो। म अरू केही भन्नु। Thank you so much.
अनि किशोर दाई जस्तो एउटा नायक यो पानी परेको झरीमा होइन आफ्नो स्वास्थ्यको भनौँ न एउटा उसलाई चाहिँ उ गरेर धेरै नायकहरू हुनुहुन्छ, हामीले पनि धेरै नायकहरूको नामहरू भेटेका छौँ होइन, हिन्दी फिल्म भेटायो होला, नेपाली फिल्मका धेरै नायकहरू हुनुहुन्छ। तर किशोर दाई यहाँ सबैजना रिक्सा दाईहरू, हाम्रो रिक्सा दाईहरू, यहाँका अरू मान्छेहरू होइन, हामीले फोन गरेर आउँदा कति खुसी हुनुभयो होइन। तर उहाँ सडकमा हुनुहुन्छ, होइन, कतिलाई पुगेको पनि छैन होइन, कतिलाई पुगेको छैन। हामीलाई खै त, हामीलाई खै त भन्नुहुन्छ। जतिलाई हामीले पुर्याएर लिएर आएको थियौँ, हामीले दियौँ र नपुगेकालाई हामी भनिदिन्छौँ, हामी असफल छैन भनेर।
होइन होइन, दाइ कुरा मैले काटेँ, दाइ कुरा मैले काटेँ, दाइ कुरा सुन्नु सुन्नु, दाइ कुरा मैले काटेँ, दाइ कुरा मैले काटेँ।
तर किशोर दाई जस्तो व्यक्तिहरू नायकहरू पनि सडकमा उभिरहेको छन् भनेदेखि अरू नायकहरू खै त? मेरो प्रश्न यति हो, हामीले गऱ्यौँ भनेर भन्नु सबैले गरिरहनु भएको
जतिले हाम्रो यो जुन चाहिँ नि यो सहयोग गर्ने संस्था जतिले चलाएर सपोर्ट गर्नुभएको छ उहाँहरूलाई धेरै धेरै धन्यवाद। यो समूहलाई मेरो धेरै धेरै धन्यवाद। जसले पनि के हुन्छ भन्दाखेरि यो समूहमा आऊ, जस्तो हेडलाइन नेपाललाई अथवा क्राइमलाई अथवा अन्य टेलिभिजनहरूलाई भन्नुहुन्छ होला, हामी सहयोग गर्न चाहन्छौँ भन्नुहुन्छ होला, सहयोग गर्न आउनुहुन्छ होला, ती सहयोगहरू गलत ठाउँमा जाँदैन, सही ठाउँमा आउँछ, सही ठाउँमा गर्नुहोस्। मैले त के भन्दाखेरि मेरो त नाम जोडियो, नाम जोडेपछि म उभिएको हो, तर सहयोग तपाईँहरूको हो, यो ढुक्क हुनु। र अर्को कुरा के छ भन्दाखेरि
अब यति धेरै पानी परिरहेको छ होइन, अब यो समयमा पनि तपाईँहरू भिजिरहनु भएको छ र हामीले आज जस्तो पवित्राजी हुनुहुन्छ यहाँ, मैले त एकदम पहिलादेखि नै चिन्ने मेरो भान्जी होइन, अर्को विनयजङ भानिज पनि यता। अब पहिला मैले चाहिँ पूजालाई बहिनी भन्थेँ, अहिले भान्जी भन्नु परिरहेछ होइन, अब बहिनीबाट चाहिँ भान्जी भन्नु परिरहेछ। आज निर्जला छिन् यहाँ होइन नानु, साथै अब जस्तो दुवैजना यहाँ लक्ष्मी खनाल पनि यहाँ बिचमा लुकिरहेको छु है। अब यो तपाईँहरू जस्तो अघि तपाईँले भन्नुभयो आज यी दुई बहिनीले केही गर्छन् भन्ने जस्तै कुरा गर्नुभयो होइन, जस्तो एउटा सम्बन्ध एउटा।
होइन यस्तो भयो, तपाईँलाई मैले भनिहाल्छु, सुन्नु, तपाईँलाई म एउटा प्रश्न नित्यान्त के हुनु पर्यो भन्दाखेरि हामी हिन्दूहरूको विवाह गर्दा पहिला उभिनेको नरसिंह बजाउनु उभिनेको जति जाँदा अगाडि
हजुर,
जातको कुरा नगर्ने हो भनेदेखि
होइन, जात धर्मको कुरा भन्दा पनि अहिले उहाँहरूको दुईजना कुरा आयो नि त।
तपाईँहरूले त इतिहासै कोर्नु भएको छ नि त।
सुन्नु सुन्नु, मैले तपाईँलाई भनेको होइन होइन होइन, सुन्नु सुन्नु दाइ, दाइ त्यो होइन, इतिहास हामीले इतिहास सुन्नु सुन्नु,
आज विनयजङ बस्नेतले पूजा विश्वकर्मासँग विवाह गर्दै हुनुहुन्छ, त्यो त्यस्तै आज अब यहाँ दुवैजनाको कुरा त पहिल्यै आइसकेको छ।
इतिहास हामीले कोरेको होइन। मैले तपाईँलाई भनेको कुनै पनि नेपाली धर्म जाति जेसुकै होस् विवाह गर्दाखेरि सुन्नु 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 सुन्नु, मैले भनेको सुन्नु, तपाईँलाई म भन्नु हे तपाईँले कुरै बुझ्नु भएन, तपाईँले कुरो सुन्नु।
होइन, तपाईँहरू जातको विरोध गर्दै जसले गर्छन् तिनीहरूलाई त चुनौती हो नि त, यो त झटारो हो नि त, जातीय कुरा त गर्नु भएन नि त। हजुर,
मैले भनेको हाम्रो परम्परागत विवाह गर्दाखेरि नरसिंह र पञ्चे बजा बजाउने को
अब विश्वकर्मा होइन?
परियार होइन, अहिले दलित भनेर जोडे।
हजुर, परियार, हजुर हो,
परियार अगाडि नलागिकन जन्ती अन्मिँदैन।
हजुर,
जब जन्ती अन्मिन्छ नि राजाले पनि रोक्न पाउन्न,
पाउन्न, हजुर हो,
विवाहको टाइम हो। भन्नुको कारण मैले भनेको जात धर्म ल्याएर कमाइ खाने भाँडो नगरौँ, बुझ्नु भएन?
धर्म दुईटा जात छ, एउटा लोग्ने मान्छे एउटा आमी मान्छे।
उहाँहरूले पनि भनिरहनु भएको छ होइन।
मैले भनेको जात र धर्म ल्याएर हामीले नगरौँ।
हजुर,
पानी ल्याउँ, नुन ल्याउँ, भोक ल्याउँ, पीडा ल्याउँ, जात धर्म नल्याउँ, बुझ्नु भएन?
जातीय विभेद अन्त्य गरौँ अझै
होइन होइन, सुन्नु सुन्नु
धेरैजनाले चाहिँ दुवैजनालाई हेर्न चाहनु भएको थियो, लामो समय भयो क्या। आज अचानक यो झडीमा देख्न पाउँदा, जस्तो लक्ष्मी गदालसँगै हुनुहुन्छ, के छ, के भन्नुहुन्छ लक्ष्मीजी?
दाइ, होइन
मेरो तर्फबाट चाहिँ सबैजनालाई होइन
मास्क ल्याउनु, मास्क
मास
चाहन्छु।
केही नभन्ने होइन, के छ अहिले दुवैजना निकै खुसी देखिनुहुन्छ, हामीलाई चाहिँ एकदमै खुसी लागेको छ, के भन्नुहुन्छ?
दाइ, सुन्नु सुन्नु, मुहार तपाईँले सोध्नुभयो,
बोल्नुहोस् न।
होइन, सबै कुरा राम्रै छ, ठिकै छ।
खुसी भएर आज चाहिँ के बोल्न नसक्नु भएको हो कि के हो, प्रश्न गर्नु।
त्यस्तो होइन, खुसी छु होइन, राम्रै।
हो, मनमा केही त छैन नि, प्रश्न गर्नुहोस् है फेरि।
छैन छैन केही।
विचार नगर्नु न,
हजुर हजुर, होइन के छ अब दुवैजनाको होइन, माया प्रेम निकै देख्यौँ, दुवैजना सँगसँगै राहत बाँड्दै गरेका देख्यौँ, तपाईँ दुवैजना मात्रै होइन चारजना
अरू केही सोध्नु छ? अरू केही सोध्नु छ? त्यस्तो होइन, मैले भनेको सुन्नु, मैले तपाईँलाई भनेको
देख्यौँ होइन।
माया प्रेम नभएको भए चाहिँ आज म जेलमा हुन्थेँ, सुन्नु भएन?
हजुर होइन, म त टाढै छु।
उहाँको माया प्रेम नभए म जेलमा हुन्थेँ, बुझ्नु भएन?
हजुर हजुर
आज म किन बाहिर छु?
हो।
मेरो यो अहिलेको जस्तो सिर्जनाजी कुरा आयो नि, सिर्जनाजीसँग होइन मेरो, बुझ्नु भएन? सिर्जनाजीसँग मेरो केही पनि छैन, एउटा नारी हो, एउटा महिला हो, उहाँसँग मेरो केही डिबेट छैन। अब धेरै दर्शकले सोध्नु होला कि डिबेट के होला, त्यो होइन, तर मलाई सागर थापासँग मेरो डिबेट छ, सिर्जना ग्याङसँग मेरो डिबेट छ, बुझ्नु भएन? कानुनसँग मेरो डिबेट छ, न्यायाधीशसँग मेरो डिबेट छ र कानुन सञ्चालन गर्नेसँग मेरो डिबेट छ। कानुनले के भन्छ र कसले के गरेर हामीले के भोग्ने, that's it, होइन? मैले तपाईँलाई भनेको यो लकडाउन छ, लकडाउनमा त सबैको अहिले अवस्था गाह्रो छ। Otherwise I'll be come back. मैले भन्दैछु के मनोज सापकोटा मलाई ट्यापे भन्नुभएको छ, उहाँको चाहिँ के अरे एउटा मन्त्री हुनुहुँदो रहेछ के सापकोटा भन्ने, समथिङ के सापकोटा, उहाँले ठुलो बोक्नु भएको छ, होइन? मलाई आएर तिनकुने चौकीमा के भन्छ, बारम्बार केस हाल्ने बेलामा तँलाई मार्छु थन्काउँछु त पुलिस थाना मात्रै तेरो हो र पुलिस थानाबाट कहाँ जान्छु भनेर मलाई भन्नुभएको छ। उहाँलाई मैले राम्रो प्रश्न सकेको गर्नुहोस्, उहाँ जस्ता त्यस्ता ती हुन्छ नि त्यस्ता भित्ती मैले धेरै देखाएको छु, बुझ्नु भएन? म मिडियामा आउनु नचाहेको हो, म कानुनमा गएको मान्छे, म कानुनमा जान्छु, मिडियामा आउन चाहेको हो, होइन? तर उहाँले मलाई सागर थापा र मनोज सापकोटा यिनीहरू कहाँ जाँदो रहेछन्, यिनीहरू ग्याङ कहाँ जाँदो रहेछन् र यिनीहरूले चलाएका न्यायाधीश वकिल कहाँ जाँदो रहेछन्, I'll be see, that's it. म अरू केही भन्दिनँ।
विनयजी, विनयजी, विनय, फेरि यता विनयजी, विनयजी यता आउनु न।
लु हाम्रो काम सकाउनु लागौँ।
अब एकदमै आज जस्तो यो महामारीमा तपाईँले चाहिँ यसरी राहत बाँड्दै आउनुभयो, यहाँ तपाईँहरूको चारजनाको जोडी पनि प्रश्न हामीले देख्यौँ होइन, के छ, के भन्न चाहनुहुन्छ, दर्शकहरूले हेरिरहनु भएको छ?
होइन, अब खुसी लाग्छ होइन। अब कतिलाई अलिकति पुगेन पनि, कतिलाई पुऱ्याइरहेको छौँ, प्रत्येक दिन हाम्रो त्यही हो होइन, अलिअलि गरिरहेको छौँ। आज किशोर दाई आइदिनु भएको छ, उहाँले इन्करेज दिनुभएको छ, उहाँले ल गर्नुपर्छ भनेर हजुरले हौसला दिनु। अब लक्ष्मी दिदी होइन, अब पूजा छोरी हाम्रो निर्जला होइन, सबै हुनुहुन्छ।
अब यो धेरैको चाहना होइन, तपाईँले त घोषणा गरिसक्नु भएको छ, अब छिट्टै चाहिँ पञ्चे बाजा बजाउने भनेर होइन। अब पूजाजीलाई सोध्न चाहेँ मैले होइन, पञ्चे बाजा चाहिँ कहिले, यो के हो यो?
उहाँहरूको आफ्नो आफ्नै कुरा हो।
ए नगरौँ न, त्यसो नगरौँ नगरौँ,
अर्को बाहिर आउनु
होइन हामी त सकिसक्यो।
ल जाउँ, ल ल जाउँ, ल भयो।
अलि उता जाउँ, अलि उता जाउँ, अलि उता जाउँ, यहाँबाट निस्क्यो भने अलि अगाडि गरौँ।
अनि
हजुर, ए अर्को पटकको लिस्ट बनाउनु होला, हामी फेरि ल्याउँछौँ है। हजुर नमस्ते। हजुर।
हजुरले भने
ए अलिकति आमा उता हेर्नु।
म नि आउँछु रे।
सबै भान्जा भान्जीहरूले हेर्नु पर्यो अब अस्ट्रेलिया, जापान सबैमा।
भान्जा भान्जी हो? अस्ट्रेलियाको तपाईँ? तपाईँको भान्जा भान्जी अस्ट्रेलियामा हुनुहुन्छ?
सिङ्गापुर आउँछ नि त।
ए अनि किन तपाईँ चाहिँ
20-30 रुपियाँ छैन रक्सी गर्नलाई?
अँ,
छैन मसँग त्यो।
छैन हो?
म त बेस्टै जाडो भयो क्या
ल अब कहाँ बसेर खाने त?
त्यो ब्यागमा होला नि उता।
यता यता यहाँ माथि यस्तो कुना यस्तो
अहिले खर्च अलिअलि माग्ने, अलिअलि
छैन, हेर्नु
नगर्नु नि फेरि सबैले माग्नु पर्यो।
जाडो भयो।
नकराउनु फेरि, तपाईँ फेरि एउटै कुरो
ल बस्नु
भयो।
त्यसमा दिइरहेको पैसा मैले त दिइरहेको छु, जनता टेलिभिजनमा। हो।
के भयो?
हुन्छ।
कता प्याकिङ गर्ने होइन? भिजिसक्यो पानीले।
होइन म फलो गर्छु। भान्जो भान्जो भान्जो।
होइन,
हेर्नु न।
आमा हिँड्न लाग्नुभएको?
खै भाइलाई पनि दिनु न अलिकति, भाइलाई पनि दिनु न।
बाउले दिन्न।
यस्तो गर्ने भाइ, पानी नै पऱ्यो भने चाहिँ अब यो ओत्लाउने ठाउँ पनि छैन।
मामा लाग्नु भयो?
होइन सँगसँगै जाउँ।
ए ल नमस्ते।
भोलि आइदिन्छु दाइ म।
भोलि पुग्ने गरेर दिन्छु सबैलाई।
ल जाम होइन?
आज अलिक ढिला पनि आउनु हो क्या मान्छेहरू।
तँलाई खोजिरहेको कि बहिनी भनेर तैँले हेरिदिएँ। तपाईँ केमा हो?
फेरि हामी रिक्सावालाहरू हो, हाम्रो रिक्सा, हामी रिक्सा चलाउँछौँ। हामी त रिक्सा चलाउने।
म जान्छु।
ए दाइहरू भोलि आउनु।
उसको गाडी छ।
ए।
भोलि।